फिनल्यान्डको यात्रा कस्तो लाग्यो? फिनल्यान्ड अरू कार्यक्रमभन्दा चाहिँ यहाँ कस्तो लाग्यो?
Thank you so much यहाँहरूलाई। हाम्रो फिनल्यान्डको यात्रा एकदम रमाइलो भइरहेछ। मलाई युरोपियन कन्ट्रीहरूमा मनपर्ने कन्ट्री पनि रहेछ फिनल्यान्ड। मलाई यहाँ आउने आश एकदमै इच्छा पनि थियो, अहिले त्यो पुरा भएको छ। हामी दुवैजना फर्स्ट टाइम हो, रमिला दी म दुवैजना फर्स्ट टाइम हो, त्यसले गर्दा मलाई रमाइलो लागिरहेछ। अब अन्य कन्ट्रीहरूमा जाँदा त्यहाँ नयाँ कन्ट्रीहरूमा कस्तो छ भन्ने कुरा अब अनुभव गर्नेछौँ।
यहाँको अनुभव कस्तो रह्यो?
यहाँको अनुभव एकदम रमाइलो, एकदमै दोहोरीको एकदमै क्रेज होइन, दोहोरीको क्रेज रहेछ। त्यसले गर्दाखेरि अत्यन्तै अत्यन्तै हामीलाई सम्मान गर्नुभयो, माया गर्नुभयो, दोहोरी मजाले सुनिदिनु भयो। हाम्रो पर्फर्मेन्स पनि उत्तिकै हामीले दिने कोसिस गऱ्यौँ, सबै रमाउनु भयो, त्यही हो।
युरोप कन्ट्री अन्तमा तर फिनल्यान्डमा एउटा मत के पाउनु भयो फिनल्यान्डको लागि चाहिँ? फिनल्यान्डका चाहिँ नेपालीलाई, नेपालीभाषीलाई के भन्न चाहनुहुन्छ?
फिनल्यान्डका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई के भन्न चाहन्छु भने यसै गरी माया गरिदिनु होला लोकगीतलाई। लोकगीतलाई जहाँ माया गर्छ त्यो एकदमै हामी खुसी हुन्छौँ लोक गायक गायिका। त्यसले गर्दा यस्तै गरी माया गरिदिनु होला। लोकगीत भनेको हाम्रो सङ्गीतको आमा हो, त्यसले गर्दाखेरि सबैले माया गरिदिनु भएको छ, अझै पनि माया गर्दै जानु होला, फेरि फेरि पनि माया गर्दै जानु होला, हामीलाई पनि व्यक्तिगत रूपमा पनि माया गर्दै जानु होला, सम्झिनु होला। Thank you.
यहाँको संस्था लगायत समग्रलाई।
अब फिनिस नेपाली समाजले हामीलाई यहाँ बोलाएको हुनाले फिनिस नेपाली समाजप्रति एकदमै आभारी छौँ। यहाँ अब धेरै सङ्घ संस्थाहरू, एनआरएनए, मेला नेपाल जस्ता धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, अरू अन्य सङ्घ संस्थाहरू पनि सबैलाई thank you so much.
Ramila कस्तो लाग्यो?
सबैलाई नमस्ते। पहिला पनि म युरोप आएको थिएँ, तर अहिले सेकेन्ड टाइम हो। फिनल्यान्ड आउने मौका पाएको थिएन र आज आएर आजको कार्यक्रमको माहौल हेर्दा अत्यन्तै खुसी लाग्यो। फिनल्यान्डमा हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यति दोहोरीको क्रेजी हुनुहुँदो रहेछ, लोकगीत प्रेमी हुनुहुँदो रहेछ, अत्यन्तै खुसी लाग्यो।
त हजुर त अन्त देश पनि जानु, तर फिनल्यान्डमा जस्तो कस्तो लाग्यो हजुर यहाँको समाज, यहाँका नेपाली समग्रमा भन्नुपर्दा?
समग्रमा भन्नुपर्दा धेरै ठाउँमा गएको छु म, तर फिनल्यान्डमा बसेको नेपालीहरू जुन हामीलाई गर्ने रेस्पेक्ट, हामीलाई गर्ने माया अन्तभन्दा फरक लाग्यो, एकदमै खुसी लाग्यो।
आउँछु होला कि 31 तारिक।
Thank you.